गिरीको जन्मजयन्ती भव्य रूपमा पालन गरियो। आज दार्जिलिङको लुइस जुब्ली परिसरमा जीटीएको सूचना अनि सांस्कृतिक विभाग र नेपाली एकाडेमीको आयोजनामा कवि गिरी जयन्ती पालन गरियो। यस अवसरमा जीटीएका प्रशासक अनि दार्जिलिङ जिल्लाका जिल्लापाल एस पुनम बाला मुख्य अतिथि थिए भने हिल टीएमसीका दार्जिलिङ जिल्लाकी अध्यक्ष शान्ता छेत्री विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमबारे सूचना अनि सांस्कृतिक विभागका सहनिर्देशक भूपेन्द्र कान्त घिसिङले जानकारी दिएका छन्।
माफ गर्नुहोला, राई दुमीद्वारा खदा अर्पण गरिरहेका छन्। यसरी नै विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै जातीय कवि अगमसिंह गिरीलाई आफ्नो श्रद्धा सुमन यहाँ अर्पण गरिरहेका छन् हाम्रा साहित्यकार, वयोवृद्ध वरिष्ठ साहित्यकार श्री जोगेन दर्नालद्वारा।
च्यानल हेरेर बसिरहनुभएका सबै दर्शकवृन्दमा मेरो नमस्कार। हामीले आज 94औं गिरी जयन्ती, हाम्रा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा आज उहाँको 94औं जन्म जयन्ती हो र लुइस जुब्लीको यो परिसरमा हामीले आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आज यो कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ। र आज कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पुनमबल्लम, जो दार्जिलिङका डिएम पनि हुनुहुन्छ, त उहाँ उपस्थित हुनुहुन्थ्यो। र विशिष्ट अतिथिमा हाम्रा राज्यसभाका सांसद श्रद्धेय दिदी शान्ता छेत्री उहाँ उपस्थित रहनुभएको थियो। र प्रमुख वक्ताको रूपमा आज हाम्रा श्रद्धेय वरिष्ठ साहित्यकार अनि शिक्षाविद डाक्टर गोकुल सिन्हा उहाँलाई हामीले निम्ताएका थियौँ र उहाँले अति नै सारगर्भित वक्तव्य पनि आज राखिदिनु भयो। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न विभागका कार्यकारी निर्देशकहरू, हाम्रा सुपरिन्टेन्डिङ इन्जिनियर करुणा प्रधान लगायत साहित्य अनि सङ्गीत जगतका हाम्रा दार्जिलिङका स्रष्टाहरू उपस्थित थिए। हाम्रा बसन्त छेत्री, डेजी बराई डेजी, चन्दन लम्जेल अनि हाम्रा सचिन राई दुमी, नेपाली साहित्य सम्मेलनका अध्यक्ष अनि उहाँ सिके राई अनि उहाँका अन्य मेम्बर्सहरू, हाम्रो जिडिएनएसका गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारीहरू केशव दाजुहरू उहाँहरू उपस्थित हुनुभएको थियो। यसमा सूचना अनि संस्कृति विभागका कलाकारहरूले जातीय कवि अगमसिंह गिरीको जुन यो एउटा कालजयी गीत नौ लाखे तारा उदायो प्रस्तुत गरे। र यसरी नै प्रदीप छेत्री हाम्रा विभागीय कलाकार हुनुहुन्छ, प्रदीप छेत्री बाहेकै अर्को एउटा कम्पोजिसनका गीत पनि अगमसिंह गिरी कविलाई उहाँलाई श्रद्धाञ्जली स्वरूप यहाँ प्रस्तुत गरियो। र विभिन्न वक्ताहरूले, विभिन्न कविहरूले, आज कवि कवयित्रीहरूले पनि जातीय कविलाई श्रद्धाञ्जली अर्पण गर्दै कविता वाचन पनि गरे।
गिरी पुरस्कारको विषयमा भने जस्तो लागेको थियो।
गिरी पुरस्कार यस वर्ष अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना काल पश्चात हामीले गिरी पुरस्कार जुन पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिलले जुन सुरु गरेको यसलाई कन्टिन्युटी दिँदै हामीले यस वर्ष पनि गिरी पुरस्कार तर साहित्य विधामा यसपालि हामीले दिएका छौँ। हाम्रा दार्जिलिङका वरिष्ठ साहित्यकार अनि जीवनीकार श्रद्धेय दाई जीवन लाभरलाई गिरी पुरस्कारले उहाँलाई 2021को गिरी पुरस्कार साहित्य विधामा उहाँलाई हामीले अलङ्कृत गरेका छौँ। जुन पुरस्कार हामी आगामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम बीच उहाँलाई प्रदान गर्नेछौँ। र त्यसै दिन अरुण लामा स्मृति पुरस्कार जो हाम्रा गायिका, वरिष्ठ गायिका श्रद्धेय अरुणा लामाको स्मृतिमा हामीले राखेका छौँ। अघिबाट यो घोषणा भइसकेको हो। हाम्रा वरिष्ठ सङ्गीतकार श्रद्धेय श्री मणिकमल छेत्रीलाई यस पुरस्कारद्वारा अलङ्कृत गरिने अघिबाट यो घोषणा भएको छ। र यो पुरस्कार पनि दुवै पुरस्कार, गिरी पुरस्कार 2021 अनि अरुणा लामा स्मृति पुरस्कार 2021 पनि हामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा यो उहाँलाई प्रदान गर्नेछौँ।